टोखा नगरपालिकाले नगरभित्रका घर तथा भवनहरूलाई व्यवस्थित र सुरक्षित बनाउने उद्देश्यका साथ एकीकृत मेट्रिक ठेगाना प्रणालीको शुभारम्भ गरेको छ। नगर प्रमुख प्रकाश अधिकारीले घर र सडक पहिचान गर्न सहज हुने गरी तयार गरिएको एकीकृत मेट्रिक ठेगाना प्रणालीको गत सोमबार शुभारम्भ गर्नुभयो।
टोखाले नगरपालिकालाई प्रविधि मैत्री नगरपालिका बनाउनका लागि एकीकृत मेट्रिक ठेगाना प्रणालीको सुरुवात गरेको छ। टोखा 9बाट सुरु गरेको उक्त प्रणालीलाई टोखाका 11वटै वडामा जडान गरिने नगरपालिका प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभएको छ। उक्त प्रणाली जडान गरेसँगै घर ठेगाना सहजै पत्ता लगाउनका साथै विपदको समयमा एम्बुलेन्स, दमकल लगायतका साधन पठाउन सहज हुने नगर प्रमुख अधिकारीको भनाइ छ। उक्त प्रणालीले भौगोलिक स्थान र सडकको दूरीका आधारमा प्रत्येक घरलाई छुट्टै विशिष्ट पहिचान भएको घर नम्बर प्रदान गरिने नगरपालिकाले जनाएको छ। नगरपालिकाका सूचना शाखा प्रमुख बसन्त पाठकले मेट्रिक ठेगाना प्रणालीमा सम्बन्धित सडकको सुरु बिन्दुबाट घर कति दूरीमा छ, सोही आधारमा घरको ठेगाना निर्धारण गरिने बताउनुभयो। यसले गर्दा अपरिचित व्यक्ति वा सेवा प्रदायकलाई कुनै पनि घर वा भवन सजिलै पत्ता लगाउन सहज हुनेछ। 3 वर्ष लगाएर गरिएको अध्ययन अनुसार टोखाभित्र 28,646 भवन, 26,616 घर र 296 किलोमिटर सडक लम्बाइको नक्साङ्कन गरिएको छ। टोखामा 26,000 भन्दा बढी घर भए पनि तत्कालका लागि 19,000 घरमा उक्त प्रणाली लागू गरिने नगर प्रमुख अधिकारीले बताउनुभयो। उक्त प्रणाली जडान भएसँगै एम्बुलेन्स, दमकल र प्रहरीलाई सम्बन्धित घरसम्म समयमै पुग्न सजिलो हुने, नक्सा पास, राजस्व सङ्कलन र विपद व्यवस्थापन जस्ता सेवाहरूलाई एकीकृत गरी थप प्रभावकारी बनाउन सहज हुने बताइएको छ। यसै गरी व्यवसायका लागि आवश्यक तथ्याङ्क उपलब्ध हुनुका साथै सामान डेलिभरी गर्न सहज हुनेछ। टोखा नगरपालिका 9का वडा अध्यक्ष रामभक्त घिमिरेले टोखालाई आधुनिक र व्यवस्थित सहरको रूपमा स्थापित गर्नका लागि यस्ता प्रणालीले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
कार्यक्रममा फेरि छोटो विश्राम। विश्रामपछि स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष प्रेम सागर कर्माचार्यसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।